नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। आज हामी फुटबल इतिहासको यस्तो महासङ्ग्रामको सङ्घारमा छौँ जसलाई केवल 90 मिनेटको खेल भन्नु फुटबलको अपमान हुनेछ। फिफा विश्वकप 2026 को तेस्रो स्थानका लागि भोलि मियामीको प्रतिष्ठित मियामी स्टेडियममा भिड्दैछन् फुटबल जगतका दुई महाशक्तिहरू, फ्रान्स विरुद्ध इङ्ल्यान्ड। हो, सेमिफाइनलमा फ्रान्स स्पेनसँग 2-0ले पराजित भयो र इङ्ल्यान्ड अर्जेन्टिनासँग 2-1को पीडादायी हार बेहोर्दै फाइनलको यात्राबाट चुक्यो। तर यो तेस्रो स्थानको लडाई सान्त्वना पुरस्कार मात्र होइन, यो दुई ऐतिहासिक शत्रुहरू, दुई छिमेकी राष्ट्रहरू र फुटबलका दुई महाबलीहरूको प्रतिष्ठाको लडाई हो। ऐतिहासिक टसलबारे भन्नुपर्दा फुटबल पण्डितहरू यसलाई the channel derby भन्छन्। यिनीहरूको दुश्मनी आजको होइन, शताब्दीौँ पुरानो हो। फुटबल इतिहासलाई पल्टाएर हेर्ने हो भने यी दुई टोलीबीच कुल भेटहरू अहिलेसम्म 32 भन्दा बढी आधिकारिक खेलहरू यी दुई टोलीबीच भइसकेका छन्, जसमा इङ्ल्यान्ड ऐतिहासिक रूपमा केही खेलमा अगाडि देखिए पनि आधुनिक फुटबल र विश्वकपको मञ्चमा फ्रान्सले सधैँ आफ्नो दबदबा कायम राखेको छ। 2022 कतार विश्वकपको सम्झना हामी कसरी बिर्सन सक्छौँ? कतार विश्वकप 2022को त्यो रोमाञ्चक क्वार्टर फाइनल, जहाँ फ्रान्सले इङ्ल्यान्डलाई 2-1ले हराएको थियो। ह्यारी केनले त्यो महत्त्वपूर्ण पेनाल्टी मिस गर्दा इङ्ल्यान्डको आँसु झरेको थियो। आज 2026मा केन र उनको टोली सोही बदला लिने दाउमा हुनेछ। तेस्रो स्थानको इतिहास। इङ्ल्यान्ड सन् 2018मा पनि तेस्रो स्थानको खेलमा बेल्जियमसँग हारेर चौथो भएको थियो। फ्रान्सले भने यसअघि 1958 र 1986मा तेस्रो स्थान हासिल गरिसकेको छ। आउनुहोस्, अब यी दुई टोलीको रणनीतिक बनोट र यस विश्वकप 2026को प्रदर्शनको चिरफार गरौँ। फ्रान्स डिडियर देस्याम्सको सन्तुलित सेना। फ्रान्स डिडियर डेस्याम्सको नेतृत्वमा रहेको फ्रान्सेली टोली यस विश्वकपमा आक्रामक र बलियो देखिएको छ। सेमिफाइनल अघिसम्म उनीहरूले 6 खेलमा 16 गोल गर्दै विपक्षीलाई ध्वस्त पारेका थिए। फ्रान्सको सम्भावित फर्मेसन 4-2-3-1को हुन सक्छ। फ्रान्सको मुख्य हतियार किलियन एम्बापे हुन्। लेफ्ट विङबाट सेन्टर फरवार्डबाट आउने उनको गति इङ्ल्यान्डका डिफेन्डरहरूका लागि घातक बन्न सक्छ। यो विश्वकपको सनसनी माइकल ओलिसे हुन्। ओलिसेको मिडफिल्ड र राइट विङमा देखाएको क्रिएटिभिटी यो विश्वकपको सबैभन्दा सकारात्मक पक्ष हो। टोलीको रणनीतिक कमजोरी भने स्पेन विरुद्धको खेलमा देखियो कि फ्रान्सको डिफेन्स लाइन यदि उच्च प्रेस, हाई प्रेसमा पर्यो भने अत्तालिन्छ। सालिबा र उपामेकानोको बीचको खाडललाई इङ्ल्यान्डले निशाना बनाउन सक्छ। इङ्ल्यान्ड भने ग्यारेथ साउथगेटको नयाँ व्यवस्थापनको परीक्षा हुनेछ। इङ्ल्यान्डले यस विश्वकपमा निकै उतार चढावपूर्ण तर आक्रामक फुटबल खेलेको छ। क्वार्टर फाइनलमा नर्वेलाई अतिरिक्त समयमा 2-1ले हराएको यो टोली अर्जेन्टिनासँग अलिकति अभागी साबित भयो। इङ्ल्यान्डको भने सम्भावित फर्मेसन 4-3-3 वा 3-4-2-1को हुन सक्छ। टोलीको मुख्य हतियार ह्यारी केन र जुड बेलिङ्गम हुन्। यी दुवै खेलाडीले यस प्रतियोगितामा घातक प्रदर्शन गर्दै 6-6 गोल र 1-1 असिस्ट गरिसकेका छन्। बेलिङ्गमले मेक्सिको विरुद्ध र केनले डिआर कङ्गो विरुद्ध गरेका उत्कृष्ट ब्रेसले उनीहरूको लय प्रमाणित गर्छ। रणनीतिक सन्तुलन भने डेक्लान राइस र कोबी मेनुको मिडफिल्ड जोडीले फ्रान्सको चुआमेनी र कामाभिङ्गाको जोडीलाई रोक्नुपर्नेछ। टोलीको कमजोरी भने मेक्सिको विरुद्धको खेलमा डिफेन्डरले रातो कार्ड खाए जस्तै दबावमा इङ्ल्यान्डको डिफेन्समा अनुशासनको कमी देखिन्छ। यो खेलकुदको महाकुम्भमा तीनवटा यस्ता भिडन्त हुनेछन् जसले खेलको नतिजा निर्धारण गर्नेछ। पहिलो, काइल वाकर विरुद्ध किलियन एम्बापे। यो विश्वकै सबैभन्दा प्रतिरक्षित विङ ब्याटल हो। वाकरको गति र एम्बापेको स्पिड। कतारमा वाकरले एम्बापेलाई धेरै हदसम्म रोकेका थिए, तर मियामीको ओसिलो र गर्मी मौसममा यो 90 मिनटको लडाईँमा कसको स्टेमिना बढी छ, त्यसले फ्रान्सको लेफ्ट फ्ल्याङ्कको आक्रमण तय गर्नेछ। दोस्रो भिडन्त हो जुड बेलिङ्गम विरुद्ध औरेलियन चुआमेनी। रियल म्याड्रिडका यी दुई सहयात्रीहरू भोलि एकअर्काको विरुद्धमा हुनेछन्। बेलिङ्गम बक्स टु बक्स रोलमा अगाडि बढ्दा चुआमेनीले उनलाई ट्याक्लिङ गर्नुपर्नेछ। यो मिडफिल्ड वार जसले जित्छ, खेल उसकै नियन्त्रणमा रहनेछ। तेस्रो भिडन्त हो विलियम सालिबा विरुद्ध ह्यारी केन। प्रिमियर लिगका आर्सनलका सालिबा र पूर्व टोटनह्यामका स्टार केन बीच धेरै पटक भिडन्त भएको छ। केन गहिरो ड्रप भएर स्पेस बनाउन माहिर छन्, जसलाई रोक्न सालिबाले आफ्नो ट्याक्लिङ र एन्टिसिपेसनको 100% दिनुपर्नेछ। खेलको भविष्यवाणी र थप विश्लेषण गर्नुपर्दा यो खेलमा कुनै पनि टोलीले रक्षात्मक फुटबल खेल्ने छैन। तेस्रो स्थानको खेलमा सामान्यतया टोलीहरू खुला र धेरै गोल हुने फुटबल खेल्छन्, किनभने फाइनलको जस्तो मानसिक दबाब यहाँ हुँदैन। फ्रान्सले खेलको सुरुवातदेखि नै आफ्नो चिरपरिचित काउन्टर अट्याकिङ शैली अपनाउनेछ। इङ्ल्यान्डले बल पोजेसन राखेर जुड बेलिङ्गम मार्फत च्यानलहरू खोल्ने प्रयास गर्नेछ। सम्भावित स्कोरलाइनबारे भन्नुपर्दा यो खेल सम्भवतः निर्धारित 90 मिनटमा टुङ्गिने छैन। दुवै टोली गोल गर्न माहिर छन् र खेल अतिरिक्त समय वा पेनाल्टीसम्म जान सक्छ। फ्रान्ससँग पेनाल्टी र अतिरिक्त समयको ठुला खेलहरूको अनुभव अलि बढी छ, तर इङ्ल्यान्डका ह्यारी केन र बेलिङ्गमको यो विश्वकपको लय हेर्दा इङ्ल्यान्डले रोमाञ्चक जित निकाल्न सक्नेछ। खेल जित्ने इङ्ल्यान्डको 51% सम्भावना छ भने फ्रान्सको 49% सम्भावना छ। थप जानकारी दिनुपर्दा गोल्डेन बुटको रेसमा ह्यारी केन र जुड बेलिङ्गम दुवै 6 गोलसहित शीर्ष गोलकर्ताको दौडमा छन्। भोलिको खेलमा गोल गरेमा उनीहरूले यो विश्वकपको गोल्डेन बुट आफ्नो नाममा गर्न सक्ने स्वर्णिम अवसर छ। स्टेडियम र मौसमबारे भन्नुपर्दा मियामीको मौसम भोलि केही तातो रहने अनुमान छ, जसले युरोपेली खेलाडीहरूको शारीरिक सन्तुलनको कडा परीक्षा लिनेछ। यो थियो हाम्रो फ्रान्स विरुद्ध इङ्ल्यान्ड तेस्रो स्थानको महाभिडन्तको गहिरो रणनीतिक र ऐतिहासिक विश्लेषण। भोलिको यो महासङ्ग्राम मियामीको मैदानमा निकै रोचक हुने पक्का छ। च्यानल डर्बीको यो नयाँ अध्यायमा कसले मार्ला त बाजी, फ्रान्सको काउन्टर अट्याक वा थ्री लायन्सको गर्जन? तपाईँलाई के लाग्छ, यो खेल कसले जित्छ अनि फाइनलको खेल चाहिँ कसले जित्ला त? आजको गेम रुमको समय सकिएको छ। म भोलि फेरि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला र खेलको मजा लिँदै गर्नुहोला। अब आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।